नमस्ते, म दुर्गा लङवा। अहिले हेर्दै हुनुहुन्छ तपाईहरु युपारुङ युट्युब च्यानल। आज पनि तपाईहरुको सामु एकजना सधैँको जस्तै पाहुना लिएर आएको छु। उहाँ हुनुहुन्छ मिलन लामा र उहाँले आजभन्दा धेरै अगाडिदेखि एकदमै राम्रा राम्रा गीतहरू गाउँदै आउनुभएको छ, सुनाउँदै दर्शक सामु प्रस्तुत गर्दै आउनुभएको छ। चाँडोभन्दा चाँडो उहाँलाई स्वागत गरौँ, आउनुहोस्। मिलन सर, तपाईँलाई युपारुङ युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
नमस्कार।
हजुरको युट्युब च्यानलमा मलाई बोलाएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। सो तपाईँको यो युट्युब च्यानलमा आएर बोल्ने मेरो पनि ठुलो इच्छा त थियो, तर मैले खोजेर आउने अलिकति सम्भावना नभएको हुनाले म अहिले विदेशमा छु।
हजुर, हजुर।
सेक्युरिटी गार्डमा वर्किङ गर्दैछु।
हजुर, हजुर।
त्यही कारणले चाहिँ मेरो अलिकति टाइमको अभावले गर्दा हजुरको युट्युब च्यानलले सम्ममा आइ नपुग्नु मेरो असमर्थ भए, त्यही कारणले मलाई क्षमा प्रार्थी छौँ।
हजुर, हजुर। हजुर।
त्यही भएर आज तपाईँले कहाँबाट खोज्दै आउनु भएर मलाई चाहिँ नि आज तपाईँको युट्युब च्यानलमा बोल्न दिएर चाहिँ नि ठुलो मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी एकदम मलाई पनि एकदमै खुसी लागेको छ सुरेश सर, तपाईँसँग भेट हुँदाखेरि। मैले आज यसरी घुम्दै आउने क्रममा तपाईँलाई भेटेँ र एकदमै खुसी लाग्यो, हैन? एकदम चाहिँ नि ओझेलमा परेको प्रतिभा, कला गलाहरूलाई मैले चाहिँ नि बाहिर दर्शक सामु ल्याउने चाहिँ नि मौकाहरू पाउँदाखेरि एकदम खुसी लागेको छ। र तपाईँलाई धेरै समय भयो मिडियातिर नदेखेको, अनि अहिले तपाईँ विदेशमा सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ, होइन? तपाईँको दिनहरू अहिले कसरी बितिरहेछ मिलन सर?
राम्रो प्रश्न सोध्नुभयो, तपाईँको लागि धन्यवाद। म अहिले भन्नुपर्दा अब गीत त यसै गाउँछु त्यसै गाउँछु नै, मैले गीतहरू पनि लेखेको छु, म आफै लेख्छु, म आफै गाउने गर्छु। किनभनेदेखि प्रायः जस्तो मान्छेले, कतिजना मान्छेहरू भेटेँ मैले,
हजुर, हजुर।
तपाईँको गीत दिनुहोस् र म गाउँछु नि त भन्ने त्यस्तो भावनाका कुराहरू, त्यस्तो प्रकारको कुराहरू गरेको थिएँ।
हजुर, हजुर।
तर मैले चाहिँ के सोच आएको थियो भनेदेखि मैले गाउँछु र भनेर भनौँ, गाउँछु भनेर मैले त्यति मेहनत गरेर मैले त्यत्रो राम्रा राम्रा आधुनिक गीतहरू लेखेको थिएँ।
एकदमै हजुर, हजुर।
कसैको हजुर, हजुर।
लेख्ने क्रममा पनि हुनुहुन्छ तपाईँ?
एकदम सही। अहिले अब के को अभावले भनौँ, अब हामी त सबै प्रयुक्त मान्छे त होइन नै।
हजुर, हजुर।
तर पनि कोसिस चाहिँ गरिरहेको छु।
आफ्नो कार्यव्यस्तता कारणले, होइन?
अब मेरो हजुर, हजुर।
अब चाँडै ल्याउने क्रममा हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ?
हजुर, हजुर। अब चाहिँ मेरो पहिलो गीत भनेको चाहिँ कोही त होला भन्ने चाहिँ गीत छ मेरो।
आधुनिक गीत होइन?
आधुनिक गीत, आधुनिक गीत, हजुर।
एकदमै।
पहिलोचोटि
मैले पनि त्यो तपाईँको गीतहरू मैले सुनेको छु, एकदमै राम्रो लागेको छ र एकदम आवाज पनि एकदमै राम्रो रहेछ तपाईँको, एकदमै मन पर्यो र अब अरू दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। र यो तपाईँको पहिलो गीत चाहिँ थोरै गुनगुनाइदिनुहोस् न तपाईँ। जस थोरै अन्तरा सुरुवातको अथवा थोरै तपाईँलाई चाहिँ नि एकदमै बेस्ट लाग्ने भाग एउटा गुनगुनाइदिनुहोस् न, गाइदिनुहोस् न सर। हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न, गुनगुनाइदिनुहोस् न सर।
ओके, हुन्छ, धन्यवाद। मेरो गीत सुनाइदिनु भनेर चाहिँ प्रस्ताव गर्नुभयो हजुरले, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। यो हजुरको युट्युब च्यानलमा म मेरो अलिकति पहिलो रेकर्ड भएको, पहिलोचोटि लेखेको गीत यो यही हो। त्यही भएर अलिकति सुनाउने प्रयास गर्दैछु म
सुनाइदिनुहोस्। हाम्रो दर्शक श्रोताहरू चाहिँ एकदमै आतुर भइसक्नु भएको छ तपाईँको सुमधुर आवाजमा गीत सुन्नुलाई। ल, सुनाइदिनुहोस् सर।
हस्, धन्यवाद। कोही त होला नि मलाई पनि माया गर्ने, कोही त होला नि मलाई पनि माया गर्ने, अहिलेसम्म कोही नहुँदा धड्कन अन्तै सर्ने, अहिलेसम्म कोही नहुँदा धड्कन अन्तै सर्ने, त्यही पीडाले गर्दा आज आँसु मात्रै झर्ने, त्यही पीडाले गर्दा आँसु मात्रै झर्ने। हस् त, धन्यवाद। मैले यो फर्स्ट लाइन भनौँ न, हेडलाइन्स भनौँ न, मेरो फर्स्टको चाहिँ नि गीतको टुक्का सुनाएको मैले।
एकदमै मिठो लाग्यो तपाईँको यो आवाज र तपाईँको यो शब्दहरू। तपाईँको यो गीत सुन्दाखेरि म त कता कता तपाईँको गीतको भावभित्रभित्रै म डुबिसकेको थिएँ। र मैले त तपाईँको गीत सुन्दा सुन्दै, होइन, कस्तो आँसु पनि झरिसकेको थियो र म त आँसु पनि पुछेको थिएँ। म त कस्तो तपाईँको गीतको भावमा डुबेर चाहिँ नि बसिराखेको, तर तपाईँले चाहिँ नि यसरी चाहिँ नि यस्तो मिठो लाग्दा लाग्दै चाहिँ नि झट्टै अब सिध्याइसक्नु भएछ। म त कस्तो झसङ्ग, होइन, बाहिर आएछु, होइन, अहिले, होइन, यो भिडियोमा दर्शक श्रोताहरूले पनि देख्नु भएको होला, होइन। अनि त्यहाँदेखि यस्तो मिठो आवाज छ तपाईँको, अनि शब्दहरू रचनाहरू पनि गर्दै हुनुहुँदो रहेछ तपाईँले। अहिले चाहिँ नि अब यहाँ मलेसियामा आउनुभएको रहेछ। मैले त कति अब, होइन, खोज्दा खोज्दा अब साथीहरूले सुनाउनु भयो, फल्ना पनि हाम्रोमा हुनुहुन्छ चाहिँ नि भनेर चाहिँ यस्तो राम्रो प्रतिभा गला भएको, होइन, सिर्जना भएको मान्छे सिर्जना गर्नुहुन्छ भनेर सुनाउनु भन्नुभयो साथीभाइहरूले। अनि त्यही भएर मैले तपाईँलाई खोज्दै आएर, तपाईँको सृजनाहरू के कस्तोरी चाहिँ नि गर्दै हुनुहुन्छ, कसरी क्रम सृजना गर्ने क्रमहरू तपाईँको बढिरहेछ र कतिवटा अहिले लेखिसक्नु भएको छ र लेख्दै हुनुहुन्छ तपाईँ?
अहिले भन्नुपर्दा, सन्दर्भमा भन्नुपर्दा अहिले खासै अब गीत अब मैले किन अलिकति स्टप गरेको छ भने लेख्नलाई, लेख्नु त ऊ त छँदैछ, लेख्ने कार्य त जारी नै छ। हजुर। तर भए पनि हजुर, एकदम जारी छ, एकदम जारी छ।
एकदमै जारी छ।
मैले अहिलेसम्म लगभग मेरो यो आधुनिक गीतहरू चाहिँ नि मैले लगभग अहिले 14देखि 15वटासम्म चाहिँ नि मैले
भनेपछि तपाईँले दर्जनौ लेखिसक्नु भएको छ?
लेखिसकेको छु मैले। 14देखि 15वटासम्म त अहिले नै रेडी छ।
तपाईँ त गलामा पनि यति राम्रो हुनुहुन्छ र त्यत्तिकैमा चाहिँ नि त्यत्तिकै गलामा जत्तिकै सिर्जनामा पनि, होइन, एकदमै चाहिँ नि तपाईँ अघि बढिराख्नु भएको रहेछ, होइन?
हजुर, हजुर।
तपाईँ चाहिँ नि नेपाली भाषा चाहिँ नि हाम्रो आधुनिक गीतहरू मात्रै लेख्नुहुन्छ कि आफ्नो चाहिँ नि भाषिक तामाङ भाषाका गीतहरू पनि लेख्नुहुन्छ कि आधुनिक गीतहरू मात्रै लेखिराख्नु भएको छ अहिले?
यसमा चाहिँ म के भन्छु भनेदेखि तामाङ भाषा जातित्व भन्नाले त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर, हजुर।
तर मलाई चाहिँ नि यो तामाङ भाषाको गीत अलिकति लेख्न चाहिँ अलिकति आइडिया, सबैभन्दा ठुलो कुरो त हामीले यो गीतहरू लेख्नु पर्दाखेरि शब्दहरू मिलाउनु पर्ने हुन्छ।
हजुर।
कहाँ शब्द, कुन शब्द चाहिँ नि कहाँबाट चाहिँ नि लगेर चाहिँ नि कहाँ टुङ्ग्याउनु पर्ने पनि हुन्छ। त्यही कारणले चाहिँ नि तामाङ गीतमा मलाई त्यति रुचि पनि छैन। आफ्नो जातित्व भनेर म सपोर्ट गर्ने त होइन, सो म सपोर्ट गर्दिनँ। तर तामाङ गीतमा अलिकति मलाई अलिकति लेख्नलाई साह्रै अलिकति ऊ लाग्छ। त्यही कारणले मैले टुक्काहरू अलिकति मिलाउन सक्दिनँ। त्यही कारणले रुचि पनि छैन। रुचि नभएपछि
रुचि छैन भनेर तपाईँले भन्नुभयो। फेरि तपाईँको भोलि तपाईँको कम्युनिटीबाट तपाईँलाई चाहिँ नि कमेन्ट अथवा तपाईँको चाहिँ नि, तपाईँलाई चाहिँ नि साइबर गोली, कमेन्टको गोली आयो भने तपाईँ के भन्नुहुन्छ, उहाँहरूलाई कस्तो जवाब दिनुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भनेदेखि यो गीत लेखेकोमा, लेख्ने क्रममा चाहिँ नि कुनै जातित्व चाहिँ नि म उहाँहरूलाई के भन्नुहुन्छ भनेदेखि म पक्कै त म तामाङको छोरा हो, तर तामाङको छोरा भएको नाताले, नाता भए तापनि तर मलाई चाहिँ नि यो आधुनिक गीतमा चाहिँ नि मलाई एकदम अलिकति रुचि भएको कारणले मैले अहिले प्रायः जस्तो चाहिँ नि आधुनिक गीत मात्रै लेख्ने गर्छु।
उहाँहरूलाई के
मेरो सोचाइ के छ भनेदेखि आधुनिक गीत बाहेक अरू लेख्दिनँ भन्ने सोच पनि छ कि, त्यही कारणले म अरू गीतहरू मैले हात हालेको छैन।
भनेपछि अहिले तपाईँ आधुनिक गीतहरूमा नै तपाईँ हुनुहुन्छ र आधुनिक गीतहरू लेख्नु भएको छ, होइन? मैले पनि अब सुनेँ युट्युबतिर, एकदमै राम्रो छ।
हजुर, हजुर।
अनि एउटा अरू पनि एउटा चाहिँ नि एउटा नेपाली गीत तपाईँलाई मनपर्ने एउटा गाइदिनुहोस् न।
एउटा नेपाली गीत अब
तपाईँलाई कुन गीत मनपर्छ आधुनिक गीत, होइन?
हजुर, हजुर।
एउटा थोर बहुत थोरै, होइन, गाइदिनुहोस् न छोटो।
एउटा मलाई यो आधुनिक गीत, रामकृष्ण ढकालको मलाई गीत मनपर्ने भनेको चाहिँ एउटा गीत हो, मलाई पुरानो गीत हो, उहाँको पुरानो एल्बम हो।
हजुर, हजुर।
र भन्नुपर्दा रामकृष्ण ढकाल मेरो बेस्ट गायक पनि हो।
हजुर, हजुर।
मलाई एकदम मनपर्छ उहाँको शब्दहरू भयो।
हजुर, हजुर।
उहाँको हजुर, एकदम राम्रो लाग्छ उहाँको एकदम स्वर मिलाउने गला एकदम राम्रो।
एकदमै राम्रो लाग्छ। एकदमै चाहिँ
मलाई उहाँ चाहिँ नि
जमानाको एकदमै वरिष्ठ र चर्चित पनि हुनुहुन्थ्यो, होइन?
हजुर।
लु, उहाँको एउटा कुन चाहिँ मनपर्छ गाइदिनुहोस्, हाम्रो दर्शक श्रोताहरूलाई पस्किदिइहाल्नुहोस् सर।
अलिकति उहाँको पनि त्यो गीत पुरानो एल्बमको हो।
हजुर, हजुर। हजुर, हजुर।
अलिकति म सुनाएर छोड्छु नि त तपाईँलाई है त।
Okay, okay sir.
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले। यो हजुरलाई चाहिँ नि यो रामकृष्ण ढकालको ओह्राली लागेको चाहिँ नि पहिलो टुक्का हो यो, अलिकति
वाह, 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 एकदमै तपाईँको आवाज एकदमै यस्तो सुमधुर, एकदमै राम्रो रहेछ, होइन?
हजुर, हजुर।
तपाईँले त यस्तो राम्रो स्वर भएको मान्छेले जमानामा त तरुनी त धेरै पट्याउनुभयो होला है, होइन?
अब यो हजुरले अलिकति हाँसो ठट्टाको जस्तो कुरो गर्नुभयो।
हजुर, हजुर।
किनभनेदेखि म चाहिँ यस्तोमा फ्याट्टै भन्नु पर्दाखेरि चाहिँ छैन जस्तो, मैले त्यस्तो पट्याइने जस्तो लाग्छ म।
हो र?
किनभनेदेखि ए, सोझो भन्नाले म अलिकति मनलाई चाहिँ नि एकदम गहिराई तरिकाले सोच्ने व्यक्ति भएको कारणले हजुर।
तपाईँ एकदमै सोझो मान्छे। सिधा मान्छे, इमान्दार। गहिराई, समुद्रभन्दा गहिराई।
त्यस्तो भन्नु पर्यो। हजुरले कस्तो सोच्नुहुन्छ है?
एकदम भनेपछि एकदम इमान्दारी सोझो मान्छे हुनुहुँदो रहेछ, जुलफी भन्दा सोझो, होइन?
हजुर।
अनि
यो चाहिँ अलिकति
जुलफी भन्दा सोझो।
हजुर, हजुर, जुलफी भन्दा सोझो।
अनि त्यहाँदेखि तपाईँको चाहिँ नि, अनि यस्तो राम्रो कलाकार, एकदम आवाज भएको मान्छे, होइन? तपाईँ यहाँ विदेशमा मलेसियामा चाहिँ के कस्तो बाध्यताले आउनुभयो कि कसरी आउनुभयो? तपाईँ त चाहिँ नि हाम्रो नेपालमै चाहिँ नि यस्तो राम्रो कला गला भएको मान्छेले त हाम्रो ठाउँमै, हाम्रो चाहिँ नि हाम्रै देशमा, हाम्रो चाहिँ नि गाउँमै, हाम्रै ठाउँ केन्द्र, हाम्रो चाहिँ नि आफ्नै भूमिमा केही ठाउँ पाउनुपर्ने हो तपाईँले।
पाउनुपर्ने भयो, हजुरको कुरो रोकेको काटेको जस्तो भयो। यसमा चाहिँ म के भन्छु
यस्तो प्रतिभा भएको मान्छेले।
हजुर, यसमा चाहिँ म के भन्छु भनेदेखि मान्छेले चाहिँ नि भगवान्ले भगवान्ले सबै चिज पुर्‍याएर चाहिँ दिँदैन रे।
हजुर, हजुर। हजुर, हजुर।
भनेको जस्तै मलाई कला दिएको छ, गला दिएको छ, तर मलाई के दिएको छैन, धन दिएको छैन।
हजुर, हजुर। हजुर।
सबै अहिले त तपाईँहरूलाई थाहा भएको कुरो हो, आजको युगमा आएर चाहिँ नि पैसा बिनाको त कुनै केही चल्दैन।
हजुर, हजुर।
हजुरको परिवार छ, मेरो पनि परिवार छ। म विदेश आउनुको कारण चाहिँ मेरो परिवारको लागि,
मेरो परिवारको आर्थिक चाहिँ नि सुधारको लागि, सुधारको लागि, परिवार व्यवस्थापनको लागि भन्नुपर्छ, होइन?
सुधारको लागि बनाउन, हजुर, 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 हजुर।
अनि अहिले सेक्युरिटी गार्डमा चाहिँ नि काम गर्दै हुनुहुन्छ।
हजुर, हजुर, अहिले सेक्युरिटी गार्डमा ड्युटी गर्दैछु।
अब नेपाल गएपछि चाहिँ नि तपाईँको के छ योजना? नयाँ गीतहरू ल्याउने योजना छ कि यत्तिकै तपाईँको चाहिँ नि प्रतिभाहरू, तपाईँको सिर्जना र तपाईँको चाहिँ नि गलालाई ओझेलमै राख्ने विचार छ कि फेरि तपाईँको चाहिँ नि दर्शक सामु चाहिँ नि ल्याउने कोसेलीहरू के ल्याउँदै हुनुहुन्छ?
मेरो योजना त यथावत रहन्छ, कहिले पनि ऊ हुँदैन, मतलब चाहिँ नि पछाडि हट्दैन। किनभनेदेखि मसँग आर्थिक अवस्थाले नभ्याए पनि, तर मेरो जुन सोच छ त्यो भनेको कहिले पनि म हराउन दिनु पनि, मर्न पनि हजुर, हजुर।
सोच र विचार कहिले पनि मर्दैन, अघि बढिरहेको छ।
बढिरहेको छ।
कुरा सही।
किनभनेदेखि अब म यो अहिले विदेशबाट गएपछि मेरो यो अब करिब करिब 9 वर्ष भयो।
हजुर, हजुर।
अब चाहिँ नि भनौँ न 2 वर्ष, 2 वर्ष त होइन, अब 1.5 वर्ष भनौँ न, 1.5 वर्ष जति बाँकी छ, 1.5 वर्ष जति भएपछि 10 वर्ष पुग्छ मेरो। त्यो भएपछि म 10 वर्ष सकेपछि म नेपाल जान्छु।
हजुर।
नेपाल गएपछि मेरो थालनी भनेको नै मेरो यही गीत रेकर्ड गर्ने कार्यमा चाहिँ लाग्छु म।
भनेपछि एकदमै खुसीको कुरो, तपाईँको फेरि पनि अर्को यो तपाईँको चाहिँ सिर्जना, तपाईँको कला गला र प्रस्तुतिहरू तपाईँको चाहिँ नि सुन्नु पाइने भयो, होइन त सर?
किनभनेदेखि हजुर, अहिले मैले हजुरलाई भन्नुपर्दा अहिले लास्ट लास्ट लेखेको गीतको चाहिँ नि केही शब्द चाहिँ म तपाईँलाई चाहिँ म सुनाइदिन्छु म तपाईँलाई।
शब्दहरू सुनाइदिनु पर्यो सर। सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई मलाई।
अब अहिले मेरो, हजुर, थोरै थोरै अगाडिको टुक्का मात्र हो।
लु सुनाइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
अहिले लास्ट लेखेको गीत अहिले मैले लेख्दै गरिरहेको छु, पुरा गरेको छैन मैले। भर्खर पहिलाको चाहिँ नि टुक्का लेखेर चाहिँ नि तयार पारेर राखेको छु, त्यो टुक्का अलिकति म त हजुरलाई सुनाउँछु है त। कति रहर तिमीसँग खुसी भएर बस्ने हो, कति रहर तिमीसँग खुसी भएर बस्ने, अब त धैर्यताको बाँधै टुट्ला जस्तो भयो, भन न मनको प्रिय म कसरी बाँच्ने अनि म कसरी हाँस्ने।
वाह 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 मिलन लामाजी, तपाईँको यस्तो राम्रो सिर्जना रहेछ र मलाई एकदमै असाध्यै मन पर्यो। एकदमै राम्रो सिर्जना चाहिँ नि तपाईँले कोर्नु भएको रहेछ, लेख्नु भएको रहेछ। यो हाम्रो चाहिँ नि गीत होइन, नेपाली गीत। तपाईँले यो तपाईँको सिर्जनालाई चाहिँ नि कहिले अब ल्याउँदै हुनुहुन्छ त दर्शक सामु, हाम्रो दर्शक सामु चाहिँ कहिले प्रस्तुत गर्दै हुनुहुन्छ त?
मेरो यो दर्शक सामु चाहिँ नि यो मेरो लेखेको गीतहरू पक्कै पनि मैले प्रस्तुत गर्नेछु, रेकर्ड गर्नेछु। त्यसपछि चाहिँ अनि दर्शक सामु चाहिँ पक्कै पनि आउँछ।
एकदमै खुसीको कुरा र हामीले चाहिँ नि आश गरेको छौँ र हाम्रो दर्शक श्रोताहरूले पनि एकदमै आतुर हुनुभएको छ होइन तपाईँको चाहिँ नि सिर्जना सुन्नलाई, र एकदम चाँडोभन्दा चाँडो सुन्न पाइयोस्, यस्तो राम्रो तपाईँको सिर्जना चाहिँ नि ओझेलमा नपरोस् भन्न चाहन्छौँ र तपाईँलाई अग्रिम बधाई तथा शुभकामना, सफलताको शुभकामना पनि दिन चाहन्छु म तपाईँलाई सर होइन।
हजुर।
र अहिले तपाईँलाई चाहिँ नि यो च्यानलमा हेर्दै रहनुहुने, तपाईँको चाहिँ नि आशमा तपाईँको सिर्जना सुन्नलाई आतुर बस्नुभएका दर्शक मित्रहरू, श्रोताहरूलाई तपाईँ के भन्दै हुनुहुन्छ र यो युपारुङ युट्युब च्यानल हेर्दै रहनुहुने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम त म उहाँहरूलाई चाहिँ नि एकदम दशमलव बिन्ती चाहिँ गर्न चाहन्छु।
हजुर।
मेरो यो गीतहरू चाहिँ नि मन पराइदिनु होला। मैले कुनै त्यस्तो नराम्रो शब्दहरू हालेर, शब्दहरू प्रयोग गरेर चाहिँ मैले कुनै गीत रचना गरेको छैन।
हजुर।
मैले राम्रो राम्रो सकेसम्म चाहिँ नि दर्शकहरूलाई मनपर्ने, दर्शकहरूको चाहिँ नि मनमा छुने शब्दहरू चाहिँ नि मैले राखेर गीत कोरेको छु। त्यही कारणले मेरो गीतहरू चाहिँ नि सुनेर मन पराइदिनु हुन म अनुरोध गर्दछु।
ल, धन्यवाद तपाईँलाई चाहिँ नि यति धेरै महत्त्वपूर्ण तपाईँको चाहिँ नि समय चाहिँ नि दिएर मेरो च्यानलमा चाहिँ नि तपाईँले केही तपाईँको कुराहरू चाहिँ नि राखिदिनु भएकोमा एकदमै म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु सर।
ओके, धन्यवाद।
हस् त।